यो भिडियोमा केही शब्दहरू मिस्टेक भएमा, बोल्न जानी नजानी बोलेको भएमा पनि माफ गर्नुहोला। केही एक दुईवटा कुरा गर्दैछु यो भिडियोमा कालो अनुहार भएका व्यक्तिहरूको विषयमा र ती व्यक्तिहरूको विषयमा कुरा गर्दै जाँदाखेरि मैले गल्ती बोलेँ भने माफ गर्नुहोला। अब म एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूले यो भिडियो हेरेर सक्दो सेयर लाइक चाहिँ गर्न नबिर्सिनु होला है। म फेमस बन्न होइन, ती व्यक्ति बाटोमा पुगोस्। रवि लामिछानेको बदनाम गर्न, रवि लामिछानेलाई सिद्ध्याउन, रवि लामिछानेलाई नराम्रो बनाउन, खराब हो मान्छे, सगाई ठग हो भनेर बनाउनको निम्ति र जेल हाल्नको निम्ति केही बाहिरको मान्छेहरूको रको एजेन्टहरूको हात, काङ्ग्रेस एमालेको हात होइन, काङ्ग्रेस एमालेको झोले झोलिनीहरूको होइन, अनि बालेनको हात, अनि केही रविकै घरको मान्छे पार्टीका व्यक्तिहरूको हात आज हामीलाई यो सूचना आएको छ, यिनीहरूको हात छ भनेर। रविलाई यति धेरै बदनाम गराउन खोजियो, झुटो मुद्दा लगाइयो, झुटो आरोप लगाइयो, लगेर जेलमा थुनियो, सात सातवटा अदालत घुमाइयो, प्रमाणित गर्न खोजियो, तर प्रमाण भेटिएन। रवि निर्दोषै छ अहिलेसम्म है। जोसुकैले जेसुकै भन्, रविको साथमा म छु, अन्तिम साथ र अन्तिम साथसम्म रहन्छु, रगत थोपा रहन्जेलसम्म। यति कुरा हेक्का रहोस्। र यो वास्तवमा रविलाई बदनाम गर्न खोज्ने भनेको मुकुल ढकाल चोर त चोरै भइहाल्यो, यसले गरेको हो, पहिलो षड्यन्त्र योबाट भएको हो। दोस्रोमा सुमाना श्रेष्ठ, यो रको एजेन्ट रहेछ, जुन थालमा खाए त्यही थालमा छेरेको छ, यसले थुकेको छ है। यिनीहरू वास्तवमा एउटा कुरा भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू जति पनि छन् नि, रविको डाइरेक्ट आशीर्वादद्वारा यिनीहरू सांसद बनेको। यिनीहरू सांसद बन्ने लायकै थिएन, हामीले यिनीहरूलाई चिनेकै थिएनौँ, यिनीहरूलाई भोटै दिने थिएन नेपाली जनताले है। तर रविको अनुहार हेरेर दिएको हो। रवि एकदम राम्रो मान्छे हो, रविले एकदम राम्रो काम गरेको कारणले, रविको योगदान बलिदानको कारणले गर्दा यिनीहरू सांसद 22 जना सांसद बनेको, सांसद भवनमा छिरेको है। अब अरू कुरा म यिनीहरूलाई के भन्छु भने नि, यिनीहरू सबै केही काम बिनाको थियो, तर रविले यिनीहरूलाई त्यो प्लेटफर्म दिएको है। रविले चिनायो जनताहरू अगाडि, रविले यिनीहरूलाई सदन लिएर गयो, रविले स्वास्थ्य मन्त्री बनायो एक महिना तोसिमा कार्कीलाई, शिक्षा मन्त्री 3 महिना 4 महिना सुमनालाई बनायो है। तर यिनीहरूले जुन थालमा खायो त्यही थालमा छेर्दैछ अहिले। रविलाई जेल पठाउनु षड्यन्त्र गर्नु सुमना श्रेष्ठको हात, तोसिमा कार्कीको, गणेश कार्कीको, मुकुल ढकाल चोरको, ढाका कुमार श्रेष्ठको, यी 4-5 जना मान्छेहरूको हात छ। अब अरूको नाम आउन बाँकी नै छ। हामीले सुने अनुसार, सूचना अनुसार, हामीलाई साथीभाइले दिए अनुसार अब अरू अरूको नाम आउन बाँकी छ। यदि तिनीहरूको नाम आयो भने पनि हामी तिनीहरूलाई छोड्नेवाला छैनौँ। अब बालेनको त्यति मात्रै होइन, बालेनको हात पनि रहेछ। बालेन, सुमना, मुकुल ढकाल, गणेश कार्की अनि निश्चल बस्नेत, यो कलाकार चोर खाते निश्चल बस्नेत, स्वस्तिमा खड्काको श्रीमान चोर खाते, यिनीहरूको षड्यन्त्र ठुलो रहेछ रविलाई सिद्ध्याउने। अनि म भन्न चाहन्छु, ठुलो षड्यन्त्र गर्नुको कारण तिमीहरू के हो? म तिमीहरूसँग प्रश्न गर्दैछु। रविलाई सिद्ध्याउने तिमीहरूको कारण के हो? सुमना श्रेष्ठ रको एजेन्ट हो, बालेन पनि रको एजेन्ट हो। अनि ती फुच्चे भाइहरू ट्यापेहरूले अनि के अरे बालेनको समर्थकहरूले मलाई गाली गर्नु होला, गर केही मतलब भएन है। असली ओरिजिनल अनुहार तिमीहरूले देख्नेछौ, कालो अनुहार तिमीहरूले देख्नेछौ। सुमनाको कालो अनुहार, बालेनको कालो अनुहार, गणेश कार्कीको कालो अनुहार, तोसिमाको कालो अनुहार तिमीहरूले देख्न बाँकी छ। मुकुल ढकाल चोरको त कालो अनुहार पहिले देखिसकेको। यो कालो अनुहार भएकोहरूले रविलाई बदनाम गरेको, जेलमा पठाउनको निम्ति दुनियाँ रको एजेन्टसँग, काङ्ग्रेस एमालेसँग मिलेर षड्यन्त्र गरेर रविलाई जेल पठाएको है। यो कुरा हेक्का रहोस्, नेपाली जनताले बुझ्नु आवश्यक छ, यो बुझ्नुपर्छ। अनि अरू कुरा, जति पनि रविको पार्टीका रहेका सांसदहरू छन् नि, यिनीहरूलाई खुट्टा कमाउन डगमगाउन छुट छैन। धैर्य गर, नेपाली जनताहरू अझै समर्थक घटेको छैन, छ, अझै बढ्दैछ, हेक्का रहोस्। 40 लाखले हस्ताक्षर गरेको छ भने अब 40 लाख होइन 2 करोडले हस्ताक्षर होइन भोट हाल्छ, यति कुरा हेक्का रहोस्। अनि के भन्न चाहन्छु भन्दाखेरि जेनजीका भाइहरूलाई सुदन गुरुङले अहिले रोडमा आएर भनिरहेको रहेछ कि सिंहदरबार जलाइयो फेरि बन्न सक्छ। भाइ सिंहदरबार भनेको नि भाइ सुन राम्ररी, सुदन गुरुङ भाइ तिमीले राम्रो काम गर्यो, आन्दोलन गरेर त्यो जुन चोरहरूको किल्ला भत्कायो क्या काङ्ग्रेस एमालेलाई सिध्याउने कोसिस गर्यो, राम्रो गर्यो, तर सिधै छैन यिनीहरू। सिंहदरबार भनेको नि ऐतिहासिक भवन हो क्या, हाम्रो पुर्खादेखि हामीले रगत र पसिना बगाएर ट्याक्स तिरेर कर तिरेर अर्काको देशमा गुलामी भएर कमाएर पठाएको पैसाले बनेको सिंहदरबार हो, ऐतिहासिक भवन हो है, हाम्रो संरचना हो, सार्वजनिक सम्पत्तिहरू हो है। यो कुरा बुझ हो। जेनजी भाइहरूको मृत्यु भयो, हामीलाई यसमा दुःख छ। ती भाइहरूलाई गोली ठोकेर मार्न आदेश दिने रमेश लेखक र केपी ओलीलाई समाधान गर। तिमीहरूकै सरकार छ त, तिमीहरूकै बालेन चोर छ त सरकारमा, तिमीहरूकै गृहमन्त्री छ ओम प्रकाश अर्याल चोर फटा डाका, मेन पावरको आडमा पहिला नेपाली जनताहरूको रगत र पसिना लुट्ने, पैसा खाने, धुत्ने अनि गुन्डा पालेर थर्काउने चोर डाकै छ त। ए गृहमन्त्री रमेश लेखक, ओम प्रकाश अर्याल, रमेश लेखक र केपी ओलीलाई समात्न सक्छस् भने दम छ भने रविलाई किन अन्याय गर्छस्, जेलमा थुनिराख्छ, राजनीतिक प्रतिशोध गर्छस्? अनि तिमीहरूकै प्रधानमन्त्री छ त सुशीला कार्की, तिमीहरूकै जेनजीको आड भरोसामा बनेको मन्त्री प्रतिशतहरू मन्त्रीहरू छ त। जहाँ त तँहरूलाई लाज लाग्दैन? तिमीहरू गुन्डा ट्यापे केटाहरूलाई उस्काएर तिमीहरूले पैसा दिएर रको एजेन्टले तिमीहरूलाई चलाएर तिमीहरूले आन्दोलन गरिरहेको छौ। ती कलिला भाइ बहिनी 76, 80, 100सम्म तिनीहरू आज शहीद भएका छन्। तिनीहरूको रगतको खोला र तिनीहरूको रगतको होलीमा तिमीहरूले राजनीति गर्न नखोज क्या, पाप लाग्छ, पाप धुरीबाट कराउँछ है। यो देश बनाउने भनेको नि यति कुरा याद राख, रविले मात्रै बनाउँछ न, अरू कसैले बनाउँदैन। अनि के रे रवि गो ब्याक, रविलाई हामीले निकाल्ने एजेन्डै थिएन जेलबाट। रवि त तेरो हृदय राम्रो छ भने गएर जेल बस, त किन भागिस् जेलबाट? अनि what the fuck भन्ने अनि इङ्ग्लिसमा ठोक्ने भालुनी, गोराहरूको बुढी, गोराहरू त सुत्दै बस्ने रन्डीहरू। अनि रविले जेलको कैदीहरू भगायो, हाम्रो घरमा आएर कैदीहरू बसे, हामी बाहिर बाहिर बसिरहेको छौँ रोडमा भन्ने भालु त कहाँ गइस्? अनि धेरै जस्तो अनि विदेशमा बसेर इजरायल देशमा, युरोपतिर अनि जापानमा बसेर ठुक्क तिमीहरू खाते खातिनी कुकुर्नी रन्डी रन्डी रन्डाहरू गोराहरूसँग सम्बन्ध राख्दै दुनियाँसँग सुत्दै तिमीहरू उ गर्दै तिमीहरू चाहिँ सत्य राम्रो। तिमीहरूलाई म के भन्न चाहन्छु भन्दा नि तिमीहरू नि रविको विरोध गरेर मिडिया ट्रायल गरेर मिडिया साइबर स्यालहरू तिमीहरू होइन। तिमीहरूलाई के भन्न चाहन्छु भन्दा नि हाम्रो केटाहरूले मजाले तिमीहरूलाई हेरिरहेको छ, फोटो राखेको छ, तिमीहरूलाई जहाँ भेट्छ नि त्यहाँ के के गर्छ हेरिराख, राम्ररी सम्झाउँछ पढाउँछ, तिमीहरूसँग म डर छैन। अनि भनिरहेको छु कि रवि लामिछानेको विषयमा, रवि लामिछाने झोले होइन म, मेरो बाउपट्टिमा आमापट्टि होइन, मेरो रगतको नाता पनि छैन, म उसको पार्टीको झोले पनि होइन, मलाई पैसा दिएको छैन बोल्नलाई खुवाउनलाई, काङ्ग्रेस एमाले जस्तो किनेको छैन, म स्वतन्त्र नागरिक हो। यो हेर, यो विदेश हो, राम्ररी हेर यो बिल्डिङ, बुझेन? यहाँ म विदेशमा काम गर्छु, हेर आफ्नै रगत जस्तो पसिना बगाएर म अहिले यसरी भिडियोमा बोलिरहेको छु, स्वतन्त्र नागरिक हो म, यति कुरा याद राख। म अहिले विदेशमा छु, विदेशमा बसेर भुक्यो नभन, नेपालमा पनि हाम्रो केटाहरू छन्, आन्दोलन गर्ने केटाहरू छन्, बुझिस् होइन? भोलि आन्दोलन गर्दाखेरि तिमीहरूको भागाभाग हुन्छ फेरि, याद गर खाते खातिनीहरू। अनि काङ्ग्रेस एमालेलाई तिमीहरूले पक्रेर जेल हाल्न सक्दैनौ भने रविको विरोध किन गर्छौ हौ? रविलाई किन आरोप लगाउँछौ हौ तिमीहरूले? कारण चाहिँ के हो तिमीहरूको? अनि तिमीहरूले देश बनाउन सक्दैनौ भने तिमीहरूले किन रविलाई खेदो हान्ने कारण के हो? म तिमीहरूलाई यो प्रश्न गर्छु क्या, होइन? जवाब देऊ क्या। अनि तिमीहरूले बनाएको बालेन, तिमीहरूले बनाएको सरकारको त आज काम छैन त, देखेनौ? बालेनले के गरेर देखायो आज, देख्यौ? अनि भन्न चाहन्छु म होइन, तिमीहरूले रवि लामिछानेलाई जुन विरोध गर्यौ नि, बालेन यो कालो अनुहार, कालो हृदय अब देख्ने छौ तिमीहरूले। म भन्न चाहन्छु रविलाई फसाउने, रविलाई जेलमै कुहो सडियोस् भनेर षड्यन्त्र गर्नेहरू सुमना श्रेष्ठ, तोसीमा कार्की, गणेश कार्की र यो बालेन शाह अनि ओम प्रकाश अर्याल अनि सुशीला कार्की अहिलेको प्रधानमन्त्री है, हेकाएर होस्। अनि दुई तिहाईको चोर सरकार, पहिला पूर्व चोर सरकार केपी ओली र शेरबहादुर देउवा, आर्जु राणा, गनगन थापा बाख्रा चोर अनि रमेश लेखक, यिनीहरू चोरहरू मिलेर सबैले अहिले पनि रविलाई सिध्याउने कोसिस गरिरहेछ। अब अति भयो, फर्किनुहोस् न, उठाउनुहोस् न, आवाज उठाउनुहोस्। 80 वर्षको आमाले सम्म, वृद्ध आमाले सम्म आवाज उठाइराख्दाखेरि तिमीहरू युवा भन्नेहरू कहाँ मऱ्यौ क्या तिमीहरू यार, कहाँ छौ तिमीहरू? तिमीहरू नेपाली हो? आज बुढा बुढी आमाहरूले, आज वृद्धहरूले 40 वर्ष कटेको व्यक्तिहरूले अहिले सामाजिक सञ्जालमा आवाज उठाउन थालिसक्यो। युवाहरू खोइ त, कहाँ मर्यो तिमीहरू? बिचरा रविमाथि अन्याय भएको छ, झुटो मुद्दा झुटो आरोप लगाएर राजनीतिक प्रतिशोध गरेर उसलाई जेलमा थुनिएको छ। यो भिडियो अन्तिमसम्म हेर है तिमीहरूले, यदि तिमीहरू साँचो नेपाली हो भने। मैले रविको न्यायको लागि मात्रै बोलेको होइन, देशको न्यायको लागि पनि, नेपाली जनताहरू हाम्रो लागि पनि, हाम्रो पुस्ता फेरि विदेशमा आएर पसिना बगाउनु नपरोस् भनेर हो। अनि एउटा कुरा भन्न चाहेँ मैले फेरि पनि तिमीहरूलाई क्लियर भन्न चाहन्छु के रवि लामिछाने न्याय नपाउनु पर्ने हो? जेलमै जलेर मर्नु पर्थ्यो? तिमीहरूको सोचाइ यही हो? बालेन जस्तो दलाल, सुमना जस्तो दलालनी, तोसिमा कार्की जस्तो दलालनी, गणेश कार्की जस्तो दलाल, रको एजेन्ट भ्रष्टहरूमाथि हाम्रो आपत्ति छ। हेर्दै गर नेपाली जनतालाई, तँलाई कहाँ पुर्याउँछ तँहरूलाई, हेर्दै गर। राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर जा, हामीलाई अब आवश्यक छैन। हामी नयाँ मान्छेहरू राख्छौँ त्यहाँनिर, नयाँ मान्छेलाई पठाउँछौँ, भोट दिएर जिताउँछौँ। बालेनले पार्टी खोले पनि अनि निश्चल बस्नेत, बालेन, सुमना होइन, मुकुल ढकाल, गणेश कार्की अनि तोसिमा कार्कीहरू सबै मिलेर रविलाई षड्यन्त्र गरेको। यिनीहरूलाई अब आउने चुनाव लड्यो भने, पार्टी खोल्यो भने यिनीहरूलाई भोट एउटा नहाल्नु नेपाली दाजुभाइ दिदीबहिनीहरू। यिनीहरूलाई हाल्ने भने गुन्डा ट्यापेहरूले मात्रै हाल्छ, उनीहरूले मात्रै हालोस्, तर कसैले पनि नहाल्नु। रविलाई, रविको पार्टीलाई हाल्नु होला। हामी नयाँ नयाँ मान्छेहरू रविको पार्टीमा पठाउँछौँ, राम्रो व्यक्ति, योग्यता क्षमता भएको तोसिमा कार्कीलाई हटाउँछौँ। हाम्रो यो माग हो, यति हेक्का रहोस्। भोट चाहिँ रविलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई हो। म बाँचुन्जेल मेरो रगतको थोपा एक थोपा रहन्जेलसम्म रविलाई नै सपोर्ट हुन्छ, भोट मेरो त्यहीँ जान्छ। मेरा साथी मित्रहरूले सबैले रविलाई नै गर्नेछ। यति कुरा हेक्का रहोस्। हस्, नमस्ते।